ल हेर त।
आगो बाल न मजाले, चुम्मा गर्दै बाल त। माया गरी गरी बाल्नुपर्छ अरे होइन दाउरा?
अनि होइन, त्यस्तो माया चुप्पा भने होइन कि मैले।
कस्तो त?
सुस्त सुस्त लोभ गरेर भनेको क्या। धेरै अनि मोटो दाउरा मात्रै बालेर त अनि कहाँबाट ल्याउनु फेरि बोक्ने बेलामा त।
कस्तो उल्टो बोल्ने हौ? स्विट मायालु। हेलो हेलो साथीहरू, गुड मर्निङ, नमस्कार, welcome to our new vlog भन्दै अरू के भन्ने अरे? अरू भन त।
केही भन्नु छैन मलाई।
भन न।
केही भन्नु छैन।
कस्तै अरे हौ?
कस्तो बिगडा छ फेरि नाकैलाई टाँस्नुहुन्छ।
बोल नि त नि एउटा कुरा।
केही भन्नु छैन भन्दैछु त।
अच्छा छु जाडो भयो। ऐ त्यसका बाबुको।
फुटाउनु क्या फुटाउनु, खान्छ पैसा।
त्यो लिएको पुच्छर दिनुभयो।
छिटो गर्नु न, जाडो के बनाउनु?
ल, बनाऊ त।
यो पक्रिनु परेन यसलाई।
पक्र न मोबाइल। खै त।
लु ल्याउनु।
कस्तो भएको त?
माया लाग्दैछ।
त्यो डोरी काट्नुपर्छ पहिला।
डोरी ल्याउनु यहाँ, म टिकटिक हाना काटिदिन्छु, राख्नु। लु न छिटो, दुखो त्यसलाई धेर कसेर।
कसेको छैन, मुतुन्जेल हुन्छ होला।
कसिएको छ क्या रोनी, छिटो आउनु न, काटी चाहिँ दिनु, दुखो क्या त्यसलाई, सबै लुकाउँदैछ। त्यसरी त हुँदैन त, काठमा राखेर छिटो काटिदिनुपर्छ।
अँ, अनि कसरी हल्लिन्छ पुच्छर?
हल्लिँदैन, हो त्यसरी आएपछि चट्टै यसरी हान्नु न अब एउटा हातले, ती त्यसरी नडराइकन। ए त्यति पुच्छर काट्नलाई ए भगवान् ढर्रा पारेको। एकछिन एकछिन मम्मी, माया लाग्छ सानो पुकुली, दादाले आया गराइदिनुहुन्छ तिमीलाई अब। मम्मी मर गई। हेर जिस्केको, अब कहाँ काट्नुहुन्छ तपाईँले, मैले थाहा पाएँ।
हल्दै हल्दै गर्छ।
डर लाग्यो नि त उसलाई।
ल लिचेको लिचेको हल्लाउँछ त अनि।
नहलाइकन सरक्क पक्रिनु, चट्ट काटिहाल्नु नहलिकन। ए हल्लियो है।
हल्लाको हल्ला गर्छ यार बेबी।
यहाँ त म पक्रिदिन्छु।
के पुच्छर समातिदिन्छौ?
फुच्चालाई चाहिँ पक्रिदिन्छु।
थाहा पायो कि क्या मुन्टुङले?
निलो गालो भएर बसिया, म पक्रिदिन्छु क्या लियोलाई।
पक्रिदिइहाल्यो।
यो बन्द गर्नु। ल साथीहरू, रन्सको फेस हेर्नु यहाँ।
माया लाग्यो क्या मलाई त त्यसको। म एकछिन बोक्छु।
कहाँ गएर सुत्न गयो होला। बोकेर ल्याउनु न।
यो गालो मेरो।
फोन आउँदैछ क्या? तर सेतो पुरै छिनेर सेतो।
किन सेतो राखेको त?
राखिदिएको अलिकति।
तपाईँलाई त त्यस्तै गर्न मन थियो नि त। म त काट्नु। ओइ ओइ लियो, फेरि के चकचक गर्दैछ?
हेर त,
खोइ पक्रिनु त, हेर्छु खुन निस्क्यो कि निस्केन त्यसको। अँ अनि बिचराको
गुन्द्रुक हो।
गयो फेरि डरले। ल्याउनु न पक्रेर।
यता आऊ आऊ, कुचु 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 कुचु।
पक्रेर ल्याउनु न, खुन आएको नि हेर्छु। धेर बुल्क्यो भने झन् त्यसलाई दुखेर खुन निस्किन्छ। बिचरा काटिदिन्छन् अझै भनेर क्या। क्या कु केही गरेको छैन, यहाँ बसेर हेर्नु त।
भइसकेको हो क्या।
उफ, अलिअलि निस्केला जस्तो भयो।
यति यति काट्यो।
थोरै। अनि
काट।
डरले क्या, डरले काटिदिन्छन् भनेर।
आइज आइज लियो। दुलो छैन, कहाँ छिर्छ होला? त्यहाँ दुलो छैन।
कहाँ हो भनेर हेर्दैछ।
उहाँ छिर्छ परबाट। त्यहाँ त्यसले बिर्सियो, उहाँ छिर्छ। त्यो भाटो।
त्यसको होस हरायो क्या। बिर्सिस्? लु जा। गर।
यति लामो थियो। उकालो निस्क्यो।
बिचरा।
त्यसको पुच्छर कहाँ पुग्यो हेरौँ।
बोकेर ल्याउनु न यहाँ।
ए।
त्यति काट्दैछ कसै नरोक्नु हौ।
यति
बिचरा यो चाहिँ लियोको पुच्छर हो है।
काट्ने बेलामा अलिकति के त्यसो
तपाईँलाई चाहिँ माया लागेन यत्रो काट्न?
त खुन अलिअलि चोप है।
त्यहाँ खुनाएछ त।
अँ
यो साना काटेपछि त्यो ठुलो भएको रहेछ नि त।
तपाईँलाई माया लागेन?
कहाँ बिष्टा माइला अङ्कलले त यो फेदामै काटिदिने भन्दैछ। फेदामा त अनि पुच्छरे बिना त कस्तो देखिन्छ त।
लिँडे देखिन्छ, लिँडे।
पाकुको
पाकुको छैन पुच्छर?
काठमाडौँ पाकुको पुच्छर थियो, लिडे थिएन पुरै।
पुच्छर काटेर त्यस्तो बनाइदिएको हो र?
होइन, त्यस तिनीहरूको पुच्छरै छोटो हुन्छ।
खै लियो गएर सुतो।
सुत्यो भित्र छिरो।
तपाईँलाई काट्ने बेला अलिकति माया लागेन? काट्ने बेलामा?
माया लागेको थियो नि, अब के गर्नु त, नकाट्दा पनि राम्रो देखिँदैन भनेर काटिदिएको नि।
ल साथीहरू, भैँसी कराउँदैछ वाइँ वाइँ गर्दै। यसलाई खालि के चाहियो? खोले खाएर मुख हेर्नु न, मुख कराउँदैछ। अब यसलाई घाँस दिन्छु ल।
ल साथीहरू, म चाहिँ घरको काममा अलिकति बिजी छु आजभोलि। के गर्नु? कान्छी के गर्दैछौ?
ला आन्टीको भालेले सबै धनियाँ खोसेर समारे। अब मम्मीले धपाइदिनु धपाइदिनु। यो किरिया कस्तो खालको खिच्चो रहेछ हौ, जति यहीँ आऊ अन्त देख्दैन क्या हो।
किरिया जति मामा हाम्रो चाहिँ थुनेको छ, अनि उनीहरूको चाहिँ किन बाँधे खोलेको छैन?
आन्टीले होइन हौ, आमाको काम हो। आउनु आमाको मिठो हुन्छ नि, कहाँबाट ल्याउनु?
कसको? अलि ठुलो ल्याउ त।
ल गाइस, रन्सको काम हलाउन हुन्छ हुन्छ, दिउँसो त केही हुँदैन, शीतमा चाहिँ हलाउनु हुँदैन।
यसरी बोकाइदिनुपर्छ क्या,
त लौरालाई सिधा पार्नु न पहिला, हो त्यसरी गाड्नु मजाले। आ भाँचिलाई
भारी भएछ।
भारी हुँदैन त, 1 किलो टमाटर फले खाएर। ल गाइस, रन्सको काम हेर्नुहोस् यहाँ। अझै गाड्नु न त्यसो पारेर। त्यस्तो पनि हुन्छ तपाईँको ढङ्ग, लडिसक्यो जिन्दै।
भयो त हौ,
त्यसलाई उखाल्नु अर्कोपट्टि, अलिक उतापट्टि गाड्नु।
यति सोझो भएको छ।
टुप्पीमा चाहिँ लगाइदिनु न, टुप्पीमा चाहिँ त्यो।
यता तल अलिकति उखाल्नुपर्छ। भएन, के टुप्पीमा लगाइदिनु?
साथीहरू मलाई पानी ताताको जाडोबाट मलाई। आ मम्मी मम्मी
यस्तो घाम चर्केको छ, नुहाउन पनि पात्न त भयो।
बाथरुमभित्र नुहाउनुपर्छ अनि म त अनि चिसो हुँदैन।
छिटो गर, म त नुहाइहाल्नु पर्ने।
पहिला कुरी काटेर राखिदिएर।
कान्छीको काम चाहिँ हेर्नु न, यो बाख्रालाई घाँस खोलाइदिने रे। म चाहिँ अब अलिकति कुटी काट्छु, घाँस काट्न जान सकिँदैन, के गर्नु, कुटी पनि खुवाउनु पऱ्यो। पराल लिएर जान्छु। ल साथीहरू, कुटी काट्नुपर्ने छ एकछिन।
ल गाइज, रनिसको पारा यस्तो छ। के भयो हात काटो?
छिटो ल्याउ न यार, टुथपेस्ट लिएर आउनु छिटो।
कस्तो बिगेर छ हौ किरियाको।
कस्तो यो मान्छेले हात काटिरहेको छ त्यत्रो कुटीको, उसलाई चाहिँ खेलाची लाग्दैछ क्या। आऊ त टुथपेस्ट लगाइदेऊ न।
हात काटेको मान्छे हाँस्छन्? हात काटेको मान्छे हाँस्छन्।
कहाँ काटेको छ हात? प्र्याङ्क थियो क्या, प्र्याङ्क। यति पनि बुझ्दैनौ।
मलाई साँच्चै के काटेको छ, झन्डै अत्तालिन। सिरियसली। कहाँ कुदेको अन्जान्टी फेरि किन? हत्ता।
धन्य हात काट्यो नि मेरो।
के रिया काटो भनेर म त होइन अन्जान्टी, अत्तालिएर हतार हतार त्यो आइडिन झार कि आइडी।
50 रुपियाँ पैसा देऊ न, ऊ तिर्न थियो, लिन आइसक्यो।
किन
25 रुपियाँ भए नि हुन्छ, यति त छ।
50 रुपियाँ छ र पर्समा?
पर्छ होला हेर त माथि। झार्ने
त्यसै भनेको हो मैले, त्यही भएर हतार हतार त्यस्तो पनि भनेको। झार्ने हो भाइ, लु।
ल साथीहरू यस्तै गर्नुहुन्छ रोहन, जहिले यस्तै गर्नुहुन्छ, मलाई चाहिँ अत्ता लाउने।
प्र्याङ्क रहेछ।
अझै मसिनो पारेर काट्नुपर्छ राजा, त्यो त ठोक्ने ठेट्ना पारेर त थोडी न खान्छ बाख्राले,
कत्रो
ठेट्ने ठेट्ना पारेर।
ठेट्न पारेर।
अन्त प्राङ्क रहेछ, म अत्तालिएर झन्डै मरेँ। म त साँच्ची कसम सुरुमा त साँच्ची के को लागेको थियो सुरुमा चाहिँ होइन, सुरुमा देख्दा चाहिँ हाँस्नु हुँदै थियो, अनि जिस्काएको जस्तो लाग्यो, अनि जाउँ न छिटो भन्नुहुन्छ, अनि चाहिँ थाहा, अनि ला काटेछ भन्ने भयो।
साथीहरू म चाहिँ भैँसी बाँधेर आएको अहिले चाहिँ है। भैँसी बाँध्न गएको थियौँ, पर भैँसी बाँधेर आएको छु। तपाईँहरू देख्न सक्नुहुन्छ भैँसी यहाँदेखिको भैँसी देख्दै हुनुहुन्छ। हो त्यो भैँसी क्या हो, यो भैँसी बाँधेर आएको। घरतिर जाँदैछु अब चाहिँ। म देखाउँछु तपाईँहरूलाई के हुँदैछ। कान्छी चाहिँ के गर्दैछ हेर्छु है त। सुतिरहेछ कि नुहाउँदैछ कि के गर्दैछ, नुहाउँछु भन्थ्यो, के गर्दैछ हेर्छु है गाइस। ल नुहाउने भनेको यही हो, म आफै दिन्छु भनेको त नि। यस्तो रहेछ काम त, के चाहिँ रहेछ भनेको त रमित हेरेर हेर बाख्रालाई घाँस हालिदिएर रमित हेरेर बसेर रहेछन्।
कसरी खान्छ भनेर हेरेको नि कहिले खाएको छैन, फर्स्टचोटि हो।
तेरा
खाँदैछ बरु अलिअलि फेरि।
नुहाउँ न, नुहाउ नुहाउ न, म नुहाइहाल्छु क्या स्वाट्ट पारेर। मिची मिची नुहाउनु पऱ्यो भनेको घाम गइसक्यो। मलाई पनि मुला खान मन लाग्यो। भित्रकै खाम कति उखाल्दै राख्दै अचार हाल्नु राखेको। Hello guys, you can see our new vlog.
लाई लागेर केही छैन लाई। ए कान्छा।
Here's our parrot.
A
Our parrot are here.
भुसो पारा खोइ नानी।
लु आउनु हजुरआमा आउनु। यो चाहिँ सिमी हो।
ल साथीहरू रन्सको कामी अब बिस्तारै गर्नु, भाँचिएला अर्काको। ल यसरी पम्प लाउनु हुँदैछ। यो चाहिँ औषधि हो, लाइको औषधि। यसको बिर्को लाउनु पर्दैन। पखाले किन नपाल्नु भएको यसलाई?
पखाल्नुपर्छ र
यत्रो औषधि थियो। बिस्तारै गर्नु, बिस्तारै बिस्तारै। भयो भयो भयो। ए एकछिन एकछिन सुस्त भयो। ल आउनु सिमीमा सर बिस्तारै आउनु, सबैलाई पुऱ्याउनु पऱ्यो। यो सिमीमा मात्र होइन, कति थोक्ला। यताबाट यता यहाँ लाई छ्याप्पै छ, यहाँ मेवा नेरीको बोटमा, मेवाको बोटबाट छिर्नु तल।
केमा यता
सिमीमा छ्याप्पै पनि कम त छ्याप्पै छैन यी।
खै कहाँ लाई
उता जानु, उता हिँड्नु न, उता चाहिँ
पख न, कहाँबाट छिर्नु त नि म?
जहाँ दबाई हानेको त्यहीँ छिर्नु। पर परसम्म भ्याउँदैछ।
यता यता हान्नु, यता छेउछेउतिर।
खै।
यता भयो, बिस्तारै हान्नु, सबैमा पुऱ्याउनु पर्ने, एक थोकमा मात्र होइन नि, हजार थोकमा।
अलिक उ भयो त।
यहाँ यिनीहरूमा यतातिर पनि हान्नु, सबै लाइमा। लाई पोको यहाँ पोको पारेको यसले।
अलिकति उ
हेर्नुहोस् त साथीहरू, आमामामा यस्तो बनाएको छ लाइले, डल्लो पारिसक्यो सिमीलाई। यस्तो राम्रो फलेको थिएन सिमी फेरि।
सिकाउनलाई।
सिकाउन नसिकाएर के अन्त?
आफै हान न त नि, किन सिकाउँछु मलाई?
दिनु।
हान, म जान्छु।
जानु गएर भाँडा धुनु नि।
यही धुन्छु भाँडा। हावाले यतातिर उडाएर ल्यायो भने मतिर।
मरिँदैन। यता यता आउनु यता।
कुकुरलाई खुवाइदिउँ।
यता आउनु न।
कता?
उता सी।
यहाँनिर यहाँबाट अलिकति भ्याउँछ क्या।
धेर नसक्नु, अरू थोकमा पनि के केमा हान्नु छ भन्दैछु।
यसलाई।
ऊ राजमामा त्यो राजमाहरूमा।
पर्दैन धेरै। नजिक चाहिँ यसरी हाल्नुपर्ने रहेछ, अलिक टाढो टाढो चाहिँ अलिक होइन।
ल। ल हाम्रो सब्जी खेती हेर्नुहोस् है साथीहरू, हाम्रो यो काउली हो अनि यो चाहिँ बन्दा। ए यता चाहिँ काउली छ, त्यता लसुन।
नदेखाऊ है, आँखा लाग्छ।
लसुन छ, प्याज छ यहाँ हेर्नु न, प्याज हामीले कस्तो बनाएको छौँ प्याज।
अब यसमा होइन पल्लोमा।
हजुर ए प्याज हो यो चाहिँ सबै, यी दुईवटा तिनवटा चाहिँ गोडिसकेँ, अझ यता गोड्नै बाँकी छ। आज रोन्सले मैले भएर यो टमाटरलाई थाङ्रा लगाइदिनु पर्नेछ। भयो भयो, धेरै पम्प लाउनु पर्दैन। यो चाहिँ राजमा हो, यो चाहिँ कुचो अमरिस हो।
गाइज अब चाहिँ हामी प्याज गोड्न जाने भन्दैछ कान्छीले। मेवा म काट्छु ल, लु त म तास्छु,
आउँदैन।
म तास्छु क्या, मलाई मजा लाग्छ तास्न।
पाक्नै पार्दै हुन्छ, धेरै पाके।
तिमीले तास नि त। साथीहरू हेर्नु त मेवा, वाउ, कहाँबाट टिपेको?
त्यो हाम्रो हो, आफ्नै पाक्यो, अर्काको होइन त, आफ्नै।
ए हाम्रै हो, दामी पाएको छ हौ मेवा।
ओहो धेरै पाकेछ कि, मलाई फेरि धेरै पाकेको मन पर्दैन, प्यात्त लाउँछ।
मेवा हो, this is papaya guys. Oh my god.
कुन चाहिँ आयो?
कोही होइन स्वाइँ स्वाइँ काट न।
मेनकान्टी र अन्जु आन्टीले कन्ता कुरा काट्यो अघि हाम्रो, तपाईँ चलेको देखेर नि
किन के कुरा काट्दैन?
काटेन चाहिँ। मेनका आन्टीले के के भने अँ अँ भन्नुभयो बिचरा अन्जु आन्टी।
अन्जनलाई गएर सोधौँ त।
सोध्नु न मैले के भन्नु, नराम्रो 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 भन्नु, तपाईँलाई नचल्नु भन्दा नहाँसिराख्नु। मैले कसरी तास्छन् हौ यसलाई? दुई फर्केर पारौँ कि क्या हो?
होइन, सही सही तास न पहिला बक्रा।
चिप्ले चिप्ले छ तास्छ सुई सुई।
हो त्यसरी। त्यो
यत्रो गुदी गइरहेछ, माया लाग्छ नि त हौ। कत्रो ठुलो दाना रहेछ
खोइ म तास्छु खोइ, अब म तास्छु क्या त्यति। काटिसक्यौ?
आफ्नै घर फलेको किनेर ल्याएको होइन है साथीहरू, हामीले आफ्नै।
ओएमजी, किनेर ल्याएको होइन, हाम्रै घरमा बोट देखाइदिन्छु ल, मेवाको बोट। हो हेरे मेवा। आची छैन त नि। ए उ त्यो हो, त्यही हो मेवाको बोट। This is papaya.
आउन छिटो
अरू कहीँ छैन पपैयाको बोट?
आउनुहुन्छ कि भनेको यसलाई उसलाई चाहिँ यतै गरेर टाइम पास गर्नु।
कहाँ आउनु हौ, कहाँ आउनु, कहाँ?
पानी
पानी चलाइदिन?
चिसो भयो क्या, फेरि त्यहाँ गोड्न ढिलो हुन्छ। अल्मलीले के गर्नु, आफ्नै काम बित्छ।
र त्यो कहिले त हो।
पर्खिनु, रुक्नु रुक्नु, अब यसलाई दुई खाडी पारेर काट्नु।
लु गोपी कृष्णको
दिँदैनन् भनेर अघिदेखि आमा यहाँ भनेको। आमामामामा दाना त कति हुँदो रहेछ बाबा।
गोपी छर्दै किरिम त हो नि।
लु आउनु।
पानी चलाइदिनु फेरि।
ओहो प्यात्तै भइसक्यो, छिटो न। अँ चुस्को खाउनु चुस्को।
लु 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 काट।
भयो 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 भयो, त्यो पुग्छ।
Okay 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 guys, मेवा this is
ल खानु त पानी।
Papaya. Hello guys, this अब यस्तो भयो मेवा, यस्तो भइसक्यो त। अह यत्रो खाइसक्छ यत्रो?
दिनु न कति लो भएको।
राम। ल ल ल, गोपीलाई दिने। किन बोलाउनु भएको हजुरआमा? ए
सबै सबैले खाइरहेको छ, बिउ ल्याएर सुकाएको मकै पाइन्छ त्यत्तिकै।
सेतो मकै त्यही छोप्दिनँ भनेको थिएँ म पनि। ए लिनु इस।
टुपी टुपी सबैले
अँ
ए खोजी हिँडेको थियौ?
ए खोजी हिँडेको थियो।
आफ्नो घरमा अस्ति पाकेको त्यत्तिकै।
घरको हौ, घरकै हो, उहाँ फलेको थियो नि त।
सिमीमा सिमी नेरी छैन रुख, अस्ति पाकेको त्यत्तिकै राखेको राखेको थियो बाथरुमभित्र।
बाउले बिरुवा रोपेको यो
ठिक्क भएछ पाकेर हजुरआमाहरूलाई चाहिँ खाना ठिक्क भयो। चपिँदैछ नि।
लु लु चपी पनि हिँड्नु न, प्याज गरौँ।
ल हेर लियो त फेरि बोरामै आएर सुतेछ त।
सुत्न मन लाग्यो होला।
ओके गाइस, हामी चाहिँ अब बारीतिर गयौँ, आफ्नै करेसा बारीमा जाँदैछौँ हामी।
कुखुराले चटचट पार्दैछ। कान्टे लगाइदिनु त, एउटा लगाइदिनु न। यो पनि पाकेको धेरै पाकेको ट्याक्क परेको छ। कस्तो पनि खान्छ नि बेङ्गन कान्टी त।
हँ?
म आन्टीलाई दिन्छु अनि एउटा राखिदिन्छु हजुरलाई।
आन्टी ए एउटा हाल्दै हुनुहुन्छ, कसरी खानुहुन्छ मेवा? दुइटै हाल्न पार्नुभयो?
उगाएको।
म यतैबाट आउँछु है। हेलो गाइज, मेवा खाँदै खाँदै हुनुहुन्छ? हँ, मलाई एउटा देऊ मलाई।
एउटा ल्याएको होइन हजुर।
तिमीले कतिवटा खायौ?
एउटा अनि त्यो अहिलेको अलिकति लैजाउँ, प्याज गरौँ अब।
गोलिएर।
दाना कहाँ थियो? यस्तो त दाना सबै फ्याँक्दै मैले खोला भारीमा।
पहिला पहिलाको जमानाहरू त यस्तो त खाका खाइ गर्थ्यो अरे पो त, राम्रो हुन्थ्यो त। अहिले त कहिले कहिले। खाएको खाइ गर्थ्यौँ पहिला पहिला मेवाहरू।
बन्द गर न।
के उखाल्नु? झार? झार पो उखाल्ने भनेको, गोड्ने होइन? अनि पस्नीले गोड्नु पर्दैन? पस्नीले पनि गोड्थे त है लसुनहरू।
गोड्नुपर्छ नि, नगोड्ने त कहाँ हो त, कुटेले हो पस्नीले हुनु पाएको मान्छे। तर यो अहिले चाहिँ अलिक सानै छ बिरुवा, जरा उक्लिन्छ अनि त्यही भएर अलिक ठुलो हुन्छ। अनि यो झार्ने बिरुवा चाहिँ ठुलो हुन्छ, बढ्छ अनि।
केटी त जिस्किन्छ त झन्, तिमी केटाकेटी होइन।
मैले क्या आन्टी, त्यही भएर मैले भनेको क्या, व्यापारिक हुन सिका, व्यापारिक हुन सिका भन्दै के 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 भनेको भनेको थिएँ। यस्तो यस्तो कुरा अहिलेसम्म सोध्नु भएको छ। ऋण कति छ? 25,000 त छ नि 4 गतेमा अरे क्या आन्टी। कहिले आएसम्म आएको यत्रो भयो, कति छ ऋण, के छ, कसरी के गरेको, कता कता के के छ।
ए चुप लाग, भिडियो पो गर्दैछु त म त।
सोध्नु खोज्नु केही छैन होइन, अहिलेसम्म सोध्नु भएको छैन। अनि मैले त सोध्नु पर्दैन कि त आफै गर्नु।
ऋण यसो 10-15 लाख 20 लाख जति लागे पो अनि पो हिँडिहाल्नु त कमाउनु पनि।
जब 20-25 हजार, 30 हजार, 50 हजार ऋण लाग्छ।
दिमाग खुस्क्यो, यहाँनिर गोड्न बोलाएको कहाँ अहिले?
गोड्दैछु त म यहाँ। अलिकति अन्जु आन्टीलाई देखाउँछु क्या। अन्जु आन्टी, तोरी कस्तो फलेछ यसपालि भन्नुहोस् त।
मजाले लडी लडी।
झपझपी छ। यति भए 5 महिना पुग्छ होइन तोरी तेल?
कति आउला, एक महिना, धेरैमा धेरै 2 महिना।
ए अन्जु आन्टी, तपाईँ गएर भिडियो रोक्नु त।
फाइनल्ली गाइज, प्याज गोडेर सकियो।
बल्ल।
सर्लक्क पराइदिएको नि त प्याज गोडेर। झारै झार थियो। अब टमाटरलाई थाङ्रा हालिदिनु पर्ने। किला, थाङ्राको किला। साथीहरू हेर्नुहोस्, कान्छीले चाहिँ किला ठोक्दैछ। यहाँनिर थाङ्रा लगाइदिने हो, थाङ्रा लगाइदिने अरे। अनि यहाँनिर किला ठोक्दैछ, किला ठोकेर थाङ्रा लगाइदिने अरे। खोइ किला ठोकेको यस्तै हो, अलि बिचमा, अझै पर, अलिकति पर, अनि छेउमै भयो त त्यो त।
अनि कसरी त नि, यसको रुखमा त चेपिन्छ त।
त्यसको रुखमा होइन के, यता अलिकति सारेर गर्दा नि हुन्छ हो त्यो। हो, त्यसरी ठोक थाङ्रा लाउनको लागि। ल म घाँस झारेर आउँछु। एउटा मुला खान्छु है त। मुला खाम मुला खाम जस्तो लाग्दैछ। हजुरआमा के उखाल्नु भएको, मकै? हाम्रो हजुरआमा चाहिँ फेरि गाईलाई के टिप्नु भएको हजुरआमा? के को लागि यो टिप्नु भएको हजुरआमा?
खोले।
ए खोले। ल ल ल, त आन्टी फेरि आउनु हुँदैछ छोरी बोके, नातिनी बोकेर। म चाहिँ यो मुला एउटा खानु पऱ्यो भनेको, यत्रो यत्रो मुला पनि यत्रो रहेछ। हेर्नु न साथीहरू। लु ए अन्जु आन्टी, अन्जु आन्टी, ए अन्जु आन्टी, खै कता जानुभयो त अन्जु आन्टी? हुनुहुन्न त नि। अन्जु आन्टी नै हुनुहुन्न त घरमा त कान्छी? अन्जु आन्टी हुनुहुन्न त घरमा? खोइ, हँ, खोइ भेट्दिनँ। अन्जु आन्टी छैन नि त नि। लु आइज भन्दै थिएँ। हेत्तेरिका। हँ, ए आन्टी, म आएको त। ए कान्छी, यो कहाँ गयो कान्छी?
लौ खोइ खाएन त उसले त, पाठीले त खाएन त।
तिनीहरूले अलिअलि खाएछ। हजुर गइहाल्छ नि के।
साथीहरूलाई हेर्नु न है,
पछि आयो, जानु जानु हजुर, काहीँ पनि जाँदैन, त्यतै घरमा।
आज चाहिँ दुईजनालाई अलिकति मासु लिएर आएको छु ब्रोइलरको।
यति भए हामीलाई त्यही पनि धेर हुन्छ। मान्छे नआएको भए भोलिसम्मलाई पुग्थ्यो
कान्छी पकाउँदैछिन्।
होइन, मान्छे नआएको भए भोलिसम्मलाई पुग्थ्यो। बुवा आउनु भएको छैन, पाहुना चाहिँ आउनु भएको छ।
यता प्याज कुन स्टाइलले पकाएको? के स्टाइल हो?
ला तेल त झोलै हुने भयो।
किन धेरै हाल्यो? लु कुन स्टाइलले पकाएको हौ? मासु पनि चट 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 पारेर ल पाक्दैछ है साथीहरू।
कसरी पकाउनु त?
ल साथीहरू, खाना खाने तयारी हुँदैछ।
होइन, आफ्नो घर कहाँ?
ऊ त्यहाँ देखाइदिनु।
कहाँ?
आमा कान्छी बुहारी भन्नु त।
यही यो माथिल्लो घर। अनि एकपल्ट माथि भात दिएको होइन, बिर्सिएको।
ए
दिन त दिएको कि घर चाहिँ कहाँ हो भनेको क्या?
बिस्तारै बोलेर सुन्ने थाहा पाएको फेरि।
घरको कहाँ
डाँडा खर्का।
हो?
ए
ए
पाहुनालाई देखाइदिन्छु नि, पाहुना आज हाम्रो घरमा फेरि।
हाम्रो घरमा पाहुना हुनुहुन्छ,
हामीलाई फेरि मास जाउ त बेबी,
भात खाँदै हुनुहुन्छ मासु भात।
थाहा डाँडाखर्का भन्
अचार ल्याइदिनुहोस् त मुलाको ती बालो
म गएको छु।
गएको हो र दुईचोटि।
म गरिदिनुहोस् दुईचोटि।
म जान्छु अचार लिएर।
ल अचार लिन जानुभयो। दुईजनाको गफ सुन्नु न, म चाहिँ यहाँ ढिँडो पकाउनु रेडी गर्दैछु, ढिँडो मेरो लागि चाहिँ।
मेरो पनि उही हो त।
हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, युट्युब च्यानल है। अन्त आन्टी टुवाबाट मेरो कुरा सुनेर हेरिरहनु भयो, के बोल्छ यो भन्नुहुँदैछ। बा चाहिँ भात खानुहुँदैछ। धेरै नल्याउनु ल, किन अफ गरेको? धेरै नल्याउनु, किन अफ गरेको?
नेट चलाउनु अफ गर्नु भनेको अफै हुँदैन त फेरि, कसरी गर्नु?
जसरी गर्ने गरेको थियो त्यसरी गर्नु।
ए कहाँ थिच्नु?
कहिले हालेको अचार हौ?
ए कहाँ थिच्नु?
उँधो यहाँबाट यसरी। हजुर
यति अचार अर्को ग्याममा हाल्नु त।
ग्याममा मैले हालेको त अमिलो हुँदैन, हजुरले हालेको हुन्छ।
यो कसले हालेको त?
मम्मीले सबै थोक रेडी गरिदिएको, मम्मीले खाँद्नु भएको हो त। यो पकाइदिन्छु भनेर के हेरेर हेरेर बसेर हुन्छ पकाउनु? उम्लिसक्यो पानी त।
के
इ गुज गुज गर्नु।
ल्याऊ यो मोबाइल चाहिँ।
ल मेरो बुढाले अचार ल्याउनु भयो, लगाइदिन्छ बुवालाई थोरै, अलिकति दुई तिनवटा।
किन बसेको
खाने कि नखाने भन्नुहोस् न।
अचार
मुलाको मुलाको।
खानुहुन्न?
अमिलो खाँदैन अरे, ढुक्कै भयो।
ठिकै छ।
हेरेका हेरेर मान्नु न,
ल साथीहरू, भात खानको लागि रेडी भएको।
भुँडी दुख्छ फेरि।
अरे कान्छी चाहिँ खोइ भातै खाँदैन, म त भात खाँदैछु गम कि गम। यतातिर हाम्रो आन्टी चाहिँ बसिरहनु भएको छ। खाना खानुभयो आन्टी?
खाएको
होइन होला,
हाँसेको हेर न।
नखाए पनि खाएको भन्नु पऱ्यो।
त्यो भोलिको लागि।
हजुर आमामा यत्रो राजमा पकायो भने त अनि के
र साथीहरू, योभन्दा अगाडिको भ्लग हेर्नु भएको छैन भने त्यो पनि हेर्नु ल, इन्ट्रेस्टिङ छ। अब आजभोलि चाहिँ यस्तै यस्तै छ है, पकायो खायो बस्यो,
भोलि चाहिँ म कसम नबिर्सी दाल सुकाइदिनु भन्नु।
दुईजना मात्रै छौँ घरमा पनि, के गर्नु।
बालाई के भयो उता हेर्नु।
पानी खानु, पानी पानी। हाम्रो त बा खाना खानु हुँदैछ अनि खोकी खोकी खानु हुँदैछ।
लु रोक्नुहोस् त, खाने त अलिकति अलिकति अँ भनेको
साथीहरू हेर्नु न, कान्छी चाहिँ के खान लाग्यो। यो के हो कान्छी?
नदेखाउन, लाज लाग्छ।
के हो त नि यो?
ढिँडो हो कि बेबी? खाएँ ल,
ढिँडो खाने?
खाएन गम्ती गम पारेर।
एकचोटि खाऊ त।
यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, यस्तो यस्तो गर्नुपर्छ, मिठो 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 गर्नुपर्छ यसरी। अनि
क्वाप्पै
तपाईँ पनि खानुहुन्छ?
ढिँडो नखाऊ, मलाई त खाँदिनँ नै।
एक काँच खुवाइदिउँ? खान्न? मिठो लाग्दैन हो? हुन त मिठो लाग्छ भनेको अघि पकाइहाल्थेँ नि।
म त भात, हामी चाहिँ भात खाएको, कान्छीले चाहिँ ढिँडो पकाएर ढिँडो खाने।
भाइहरूले मात्रै बनाउने हो।
भात खाँदैछु होइन त। ए ढिँडो खाऊ, म त हिँडेँ। साथीहरू, म चाहिँ भात खाएर हाम्रो फुच्चे छ त्यहाँनिर, फुच्चेलाई लगिदिनलाई हिँडेको। अँध्यारो छ त। ल यहाँ कसरी झऱ्यो फुच्चे? दुइटै थालमा के गरेको हो? यो कुकुर हेर बिमारी छ, खाना त गम गम खान्छ नि, के गर्ने बिमारी छ। केसँग माम ल्याइदिने?
गोपीले ल्याउने बेलामा चाहिँ ल्याइदिनु न दुध दिने बेलामा।
कहिले?
अहिले
अनि गोपीले दिनुपर्छ त अब।
अन्त त्यही त, पहिला उहाँबाट आन्टीकोबाट लिएर आउनु, आन्टी पनि त सोध्नुहुन्छ नि त फेरि।
खै अन्जनी गइसक्यो, जाऊँ म लिन।
म पहिला आउनु, यो कप लिएर जानु, मैले लियोलाई भात दिन्छु पहिले। अनि
कहाँ त्यसमै भात हालिदिएको?
म लिएर दिनु होला त्यसलाई। लियो आऊ मम खाना। लियो आइज भात खान।
अब यता
लियो मामी भात पुग्छ यसलाई?
पुग्छ, खाऊ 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 माम।
खाँदो रहेछ। राम्रो यत्तिको दिएको दै गर्दा पनि खाएको खाइ गर्छ हौ मेनका आन्टी। लिनु लिनु लगेर दिइहाल्नु, गराइदिनु गएर लिएर।
यो बढुवा हो क्या, बढुवा। ल साथीहरू, अब कुकुरलाई त भात खुवाइयो, अब गोपीलाई खुवाउनु पर्ने। सुगाको बच्चा है, दुध लिन जाँदैछु म चाहिँ। म यहाँ दुध लिनलाई पुगिसकेँ। आन्टीहरूकोमा चाहिँ दुध छ, यहाँबाट लिएर जानुपर्छ अन्जु आन्टीहरूकोबाट। अन्जु आन्टी चाहिँ यहाँनिर के गर्दै हुनुहुन्छ?
मुन्ना बनाए भिडियो मुना।
ल
मम्मी, दुध तताउने हो कि फ्रिजमा हालिदिने?
दुध एक कप।
फ्रिजमा हाल्दै भोलि उगाएर त्यो होला। ओइ कान्छा, तताएको कहाँ छौ?
काँचो हौ।
जाऊ प्लेट लिएर आऊ गोपीको। राजमा र आलुको सब्जी बनाउनु। यहाँ छ गोपीलाई भात, यो तातो भात हो माथिबाटको। गोपीलाई भात दिनुहोस्।
किन यहीँ मिसाएको त नि?
गोपीलाई मात्रै त हो, अनि अरू सबै यसमै खानु हो। कतिवटा भाँडा जेठो गर्नु भनेर म यो बालाई सुत्ने ठाउँ देखाइदिएर आउँछु, सुत्ने अरे भनेर।
ए ल लगिदियो त।
भोलितिर पर्सितिर 10, 11, 12 भन्दै लगिन्छ होइन।
ल दुईजनाको कुरा सुन्नु न, दुईजनाको
सिङ्गल पनि लेख्छ फाल्तै,
साथीहरूको कुरा सुन्नु है, दुईवटा मिलेर बस।
फाल्तै।
अनि अरू धेरै धेरै 7वटा 8वटा 8वटा फड्केट भन्छ।
फर्केट अरे।
फर्केट।
फड्केट 9वटा 11वटा छ भने च्याम भन्छन्।
च्याम।
हो त्यसरी एक ठाउँ, दुई ठाउँ, तिन ठाउँ, चार ठाउँ, पाँच ठाउँ, पाँच ठाउँ अनि दियो। अङ्क 100सम्म पुग्दा कतिवटा हुन्छ गन्दै?
जोडी बिजोडी हुन्छ
कति हुन्छ?
12सम्म। 1 2 के हो नि, के हो म जान्दिनँ क्या त्यो तिर्सी के हो?
1 1 11 भने लगिन्छ नि, अनि 20, 30, 40, 50, 60 भने अनि त्यो भयो कति भयो गन्धक?
1 1 11 20 1 1 11 अनि त्यसपछि 20
त्यसरी होइन, 20 भयो,
उसले त त्यो त उदाहरण दिनुभएको।
30, 40, 50, 60, 70, 80, 90, 100,
100
नौ नौ नौ
कति भयो? यो
9 9 9 भयो 9
9, 9 भने
90 9 भयो भने 90 90,000। के हो?
सोध्नु नि बाबाई।
के हो 9? के हो 9?
त्यसरी जान्नुपर्छ अब।
त्यो खेलेपछि जानिहालिन्छ नि।
100 पुग्यो नि। 90 भयो।
100 पुग्यो, 90 भयो।
अनि 1, 2, 3, 4, 5, 10 पुग्यो नि। 100।
100। 10 पुग्यो भने 100। ए, भयो लु। ल साथीहरू, गुड नाइट। त्यो एकछिन, गुड नाइट है, गुड नाइट। दिनभरि यता गर, उता गर, यो गर, त्यो गर, काम गर्दा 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 राति हत्तु हैरान भएर गलेर लखतरान भएर सुत्नुपर्छ। यस्तो छ पारा। पारा गाइज, पारा। के गर्ने गाइज, अप्पै होइन, आजभोलि यस्तो भएको छ कि यस्तो छ्याट। मजा आएको छ, मजा। कान्छी, अब कान्छी सुत्ने हो। Good night.
Good night.
Good night भन।
Good night.
Good night, good night, bye. साथीहरू, योभन्दा अगाडिको भ्लग हेर्नुहोस् ल, हिजोको भ्लग पनि हेर्नु, अस्तिको भ्लग पनि हेर्नु, पुरानो भ्लगहरू पनि नछुटाउनु होला, सबै हेर्नु, एकदम राम्रो छ होइन, जे जस्तो छ, इन्ट्रेस्टिङ छन्, ओरिजिनल अर्ग्यानिक हो, कुनै देखावटी होइन, सबै ओरिजिनल कन्टेन्टहरू छ है। Okay, good night. Like, comment, share, subscribe सबै गर्नु होला। अहिलेको लागि चाहिँ यति नै guys. Good night again, see you on next video guys. Okay.